नमस्कार, सधैँ झैँ नयाँ फरक विषयवस्तु लिएर आएको छु। आज जोरपोखरी माविको खेल मैदानलाई व्यवस्थित गर्ने कार्यक्रममा जोरपोखरी बजारमा रहेका युवा पुस्ताहरूले एकजुट भएर नयाँ जेन्जीको नेतृत्वमा जेन्जीहरूले नयाँ खेल मैदान निर्माणका लागि यसरी घाँस काट्ने कार्यक्रम भइरहेको छ। स्थानीय सरकारको पहल कदमी नभएपछि युवा पुस्ताहरूले हामीले आफैले गर्नुपर्छ भनेर भाइहरू स्थानीय सरकारलाई चुनौती दिने अथवा आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यले भाइहरू यसरी खेल मैदानको स्तर उन्नतिका लागि यसरी काम गरिराख्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्छ? स्थानीय सरकारले पनि यस विषयमा ध्यान आकर्षण गरे चाहिँ उचित हुने थियो। युवा पुस्ताको आशा र भरोसालाई मध्यनजर गर्दै यो खेल मैदान व्यवस्थापनका लागि हिलियाङ गाउँपालिकाको स्थानीय सरकार, हिलियाङ गाउँपालिका अथवा वडा कार्यालयहरूले 5 र 6 हिलियाङ गाउँपालिका वडा नम्बर 5 र 6 को सङ्गम स्थल जोरपोखरीमा पर्ने यो खेल मैदानलाई चाहिँ व्यवस्थापनमा केही स्थानीय सरकारले सहयोग गरे हुन्थ्यो भन्ने उद्देश्य साथ जेन्जीहरूले देश तहस नहस गरे भन्ने अफवाह चलिरहेको अवस्थामा परिवर्तनका निमित्त गरेका आन्दोलनलाई अफवाह फैलाइए तापनि अहिले भाइहरूले चाहिँ जेन्जीले देश बिगारेको होइन, सपार्नका लागि गरिएको थियो, तर बिचमा केही समस्याहरू आए तापनि जेन्जीहरू त्यो अवस्थामा छैनन् भन्ने एउटा उदाहरण देखाउनलाई यहाँ यसरी खेल मैदानलाई व्यवस्थापन गर्ने उद्देश्यले अब नजिकै आउँदैछ यस क्षेत्रमा लाग्ने ऐतिहासिक बाला चतुर्दशी मेला, जो चाहिँ सधैँ लाग्ने अनि पितृ उद्धारका लागि सद्बिउ छर्ने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन हुने हुँदा यहाँ चाहिँ भाइहरूले यसरी यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको सहयोगका निमित्त जोरपोखरीवासी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अथवा जनप्रतिनिधि अथवा युवा वर्गहरूले अथवा जोरपोखरी समग्र जोरपोखरीवासीहरूले यदि सरसहयोग गर्नुभयो भने युवा पुस्ताहरूले केही गर्न सक्छन् भन्ने उदाहरण जोरपोखरीवासी भाइबहिनीहरूले भाइहरूले यहाँ यसरी यो एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। यो काममा हिलियाङ गाउँपालिका र हिलियाङ गाउँपालिकाको यो क्षेत्रमा पर्ने दुईवटा वडा कार्यालयहरू हिलियाङ गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 6 का जनप्रतिनिधिहरूसम्म पुर्याउनका लागि तपाईँहरूले यो भिडियो जतिसक्दो सेयर गरिदिनु होला, उहाँसम्म पुगोस्। नयाँ पुस्ताले केही गर्न खोज्दैछन्, खोज्दै गरेको यो नयाँ पुस्ताले गर्न खोज्दै गरेको कामलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् र सेयर पनि गरिदिनुहोस् है त।